तेस्रो, तल्लो अरुण, माथिल्लो अरुण, अरुण चौथो, फुकोट कर्णाली, मुगु कर्णाली लगायत भारतीय एकाधिकार पुँजीलाई दिएको पानी र जलविद्युत सम्बन्धी सम्झौता खारेज गर्ने र कर्णाली चिसापानी 10,800 मेगावाटको जलविद्युत योजना पनि भारतीय एकाधिकारलाई दिने तयारी छ, यसलाई खारेज गर्ने र न्यू बुटवल गोरखपुर विद्युत प्रसारण लाइन निर्माणको बजेटलाई नेपालभित्रै प्रसारण लाइन निर्माणमा खर्च गर्ने, नेपालीलाई खाना पकाउन, कृषि खेती गर्न र विद्युतीय गाडी चलाउन सस्तोमा बिजुली दिने र पेट्रोलियम पदार्थको आयात घटाउने। 113 वर्षको इतिहासमा जम्मा 2818 मेगावाट मात्र बिजुली उत्पादन हुनुमा ककसको कमजोरी छ, संसदीय छानबिन समिति गठन गरी कारवाही गर्ने। सौर्य ऊर्जा उत्पादन गर्न भारत स्थित सचिवालयमा अनुमति लिनुपर्ने सौर्य गठबन्धन सम्झौता खारेज गर्ने। नेपालको विद्युत खोल्ने र बन्द गर्ने उपकरण भारतमा राख्ने सौर्य विद्युत ग्रिड सम्बन्धी सम्झौता खारेज गर्ने र डेडिकेटेड र ट्रङ्क लाइनको 25-30 अर्ब रुपियाँ विद्युत महसुल नउठाउने अधिकारीहरूलाई कारवाही गर्ने र समयमै विद्युत महसुल नबुझाएको भनी 3712 ग्राहकको सुदूरपश्चिममा बिजुली लाइन काटियो र ठुला बडाको चाहिँ नकाटिने, सर्वसाधारण जनताको मात्र काट्ने, यो ऊर्जा मन्त्रालय यस्तो बुद्धि कसले दियो? र दैनिक 4 मेगावाट बिजुली भारत निर्यात भइरहेको सुनिन्छ र नेपालीको जिल्लाको ठाउँ ठाउँमा बिजुली नहुँदाखेरि लोड सेडिङ भइरहेको छ। यो विषय मन्त्रीज्यूको ध्यान जानु जरुरी छ। र अर्थ मन्त्रालयको म बजेट कटौती प्रस्ताव पेश गर्न चाहन्छु। र यो कर प्रणाली सुधारको सरकारी रटान यो वर्ष पनि तुषारापात भयो। हरेक महिना 10% कम राजस्व प्राप्ति भएको छ। 40%ले राजस्व बढाउने बजेट हावा भयो यो सरकारको। 14 खर्ब 22 अर्ब राजस्व उठाउने सुरुमा त्यसलाई 12 खर्ब 2 अर्बमा घटाइयो। अहिले चाहिँ 12 खर्ब 53 अर्ब पाउने अनुमान गरिएको छ यो आगामी वर्षमा।